दर्शकहरू हेर्नुहोस्, यहाँ बोटिङ चढ्ने बस्ने काम भइरहेको छ र यसरी पछाडिको दृश्य पनि एकदमै राम्रो छ। यहाँ नेपालगञ्जको नजिकै छेउमै छ। यहाँ पछाडि पनि हरियाली वातावरण छ एकदमै। हेर्नुहोस्, यसरी वाटर पार्क एकदमै ठुलो छ, उता पनि बस्ती छ, ट्याक्क बिचमा छ। एकदमै यो राम्रो पनि हो। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हाई भन्नुपर्छ है। हाम्रो पार्टीहरू सबै यहाँ घुम्न आउनुभएको छ, एकदमै आनन्दित हुनुहुन्छ रमाइलो तरिकाले। दर्शकहरू, अब म यहाँ बोटिङ नजिकै जाँदैछु। यहाँ बोटिङ टन्नै छ, यहाँबाट ट्याक्कै चढ्नुहुन्छ। यसरी एक स्टेप गएर अब अर्को स्टेप आइरहेको छ। ल हेर्नुहोस्, Laure Educational and Physical Training पनि रहेछ। यी सानो नानी भाइ भन्नुपर्छ ल। कुनै ए स्कुलबाट आएको हो?
हजुर, भूपू सैनिक स्कुलमा सबै आउनुहोस् होला अर्को साल।
भ्रमणमा एकदमै वाटर पार्क घुम्न आउनु होला। एकदमै।
हामी भूपू स्कुलबाट घुम्न आएको।
नाम के हो?
अर्को कीर्तिमा थापा।
एकदमै।
हाम्रो भूपू सैनिक स्कुलमा अब अर्को साल आउनुहोस् होला सबै। नमस्ते, धन्यवाद।
ए त्यसो भने स्कुलले नै भ्रमणमा लिएको होइन?
हजुर।
एकदमै दर्शकहरू, यसरी साना नानी बाबुहरू पनि यसरी आउनुहुन्छ, इन्टरटेनमेन्ट लिनुहुन्छ। यस्तो राम्रो कुरा यहाँ हाम्रो मिस हुनुहुन्छ। दर्शकहरू, ल हेर्नुहोस् त, यसरी यो स्कुलको प्रोग्रामको हो क्या, सबै यहाँ आउनु भएको छ। टक्कै यहाँ बोटिङ यसरी भइरहेको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला। यसरी स्कुलबाट, हरेक स्कुलबाट आउनुहुन्छ, त्यत्तिकै व्यक्तिगत आउनुहुन्छ, सामूहिक ग्रुपमा आउनुहुन्छ। यसरी साथीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्ण आएर यसरी बोटिङ चढ्नुहुन्छ। एकदमै यो एकदमै राम्रो पक्ष हो दर्शकहरू। टिकट सेन्टर कहाँ छ यसो म सोध्दैछु। मेरो यहाँ टक्कै काउन्टरमा आउनुपर्छ। यहाँ टिकट यहाँ लिएर तपाईँ ठ्याक्कै गर्नुहुन्छ। यसरी टिकटको व्यवस्था के छ? यहाँलाई नमस्कार भन्नुपर्छ है सिस्टर।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो अन्जु शाह।
यहाँको स्टाफ होइन?
हजुर।
हजुर, के छ हाम्रो बोटिङको टिकट कसरी छ, के छ?
हजुरको भोइस नै आउँदैन सिसाले।
हजुर,
सिसाले भोइस नै आएको आइरहेन।
टिकट दर कसरी छ, के छ भनेको?
टिकट प्रति व्यक्ति सर बच्चाको चाहिँ 200 रुपियाँ हो, 12 वर्षसम्मको बच्चालाई 200, त्योभन्दा माथि चाहिँ 250।
हजुर, अनि तपाईँको एक्लै आउँदा त्यसरी हुन्छ भने ग्रुपिङमा आएकोलाई केही कस्तो छ?
ग्रुपमा आयो भनेपछि अब त्यो मान्छे हेरेर अब कतिसम्मको मान्छेले के कसरी, कसैलाई त अब पैसा नै तिर्न सक्ने अवस्था हुँदैन होइन, अब त्यो हेरेर नै उ गर्छौँ हामीहरूले चाहिँ।
एकदमै दर्शकहरू, नेपालगञ्जको मुटुमा वाटर पार्क चलिरहेको छ, राम्रो छ, चल्नुपर्छ। यसरी तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। के छ अहिले, कस्तो छ, चलिरहेछ कि जाडो सिजनमा विशेष गरी गर्मीमा चल्छ होला होइन? के छ अहिलेसम्म?
विशेष विशेष चाहिँ अब गर्मीमा चाहिँ बढी नै चल्छ।
एकदमै
आजभोलि अब चिसो भएर मान्छेहरू धेरै भन्दा पनि अब त्यस्तो बढी भिड त हुँदैन, ठिक ठिकै भइरहेको छ।
दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैलाई नै वाटर पार्कमा आइदिनु हुन अनुरोध गर्दछौँ होइन। अनि अब के भनौँ, जस्तै इन्टरटेनमेन्ट लिनु होला, केटाकेटीहरूदेखि लिएर घर फ्यामिलीहरू ल्याएर आउनु होला, रमाइलो छ यता।
हजुर, आउनु होला, इन्टरटेनमेन्ट लिनु होला होइन? एकचोटि वाटर पार्क हेरेर हजुर बोटिङ गरेर
हजुर।
एकदम यहाँलाई धन्यवाद।
हजुर, हस्, thank you.
तिमीहरू हेर्नुहोस्, बोटिङ गर्दाखेरि यस्तो टक्कै लुगाहरू लगाउनु पर्छ। यो लुगाहरू लगाएर ट्याक्कै यो लगाएर अनि टक्कै यसरी गरिन्छ। ल हेर्नुहोस् त, यसरी बोटिङ एउटा टोली गइरहेको छ, हाई गरिरहेका छन् टोलीहरूले। अब अर्को टोली जान्छ होला।
जानु पछाडि, यहाँ जानु न हजुर पछाडि। ल बोल्नु, यहाँबाट यता हेरेर बोल्नु, यता हेरेर अलि यता आउनु अगाडि हिँडिरह्यो भने के देखिन्छ त।
दर्शकहरू, हामी यो नेपालगञ्जको वाटर पार्क बोटिङमा आइरहेका छौँ।
ल न उहाँको देखाइदिनु, देखाइदिनु, यसो गरेर देखाइदिनु, उहाँले हाल्छ।
यहाँ बोटिङ भर्खरै एउटा ग्रुपहरू बोटिङ गर्न गइरहेको छ। अब अर्को ग्रुपको पनि यहाँ रेडी छ। कुनै पिकनिकमा, कुनै व्यक्तिगत रूपमा साथीसँगै मिलेर ग्रुपमा यसरी आइरहनु भएको छ। नेपालगञ्जको एकदमै मुटुमा वाटर पार्क हुनु एकदमै राम्रो कुरा हो र यसरी इन्टरटेनमेन्ट पनि हुन्छ र केही यहाँको टुरिस्ट एरिया सानो भए पनि एउटा मजाउला खालको भए पनि टुरिस्ट बाहिरको, आफ्नो जिल्लाको, जिल्ला बाहिरको, देश विदेशबाट आउनुहुन्छ र यसरी इन्टरटेनमेन्ट लिनुहुन्छ, बोटिङ गर्नुहुन्छ, गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।